यो तिजोक पाँचथरको फाल्गुनन्द गाउँपालिका 1 अम्लाबुङ नौमी डाँडा र फिदिम 6 शिवाको सङ्गम स्थल। समुद्री सतहबाट 2150 मिटरको उचाइमा रहेको तिजोक पछिल्लो समय पर्यटकको रोजाइमा परेको छ। साथीहरू, आज हामी सोही सुन्दर गन्तव्य तिजोकसम्मको यात्रा गर्नेछौँ। हाम्रो यात्रा फिदिमदेखि सुरु हुन्छ।
साथीहरू, हामी यहाँ फिदिमबाट अहिले पछिल्लो समय फाल्गुनन्द गाउँपालिका र फिदिम नगरपालिकाको सीमावर्ती क्षेत्रमा रहेको यो तिजोक ठाउँमा चाहिँ अत्यन्तै पर्यटकीय रूपले चाहिँ विकसित भइरहेको छ र उक्त ठाउँ भ्रमण गर्नको लागि हामी यहाँबाट दुईजना सेस्याङ दाजु र म चाहिँ यात्रामा निस्किएका छौँ र अहिले यो फिदिमबाट हामी निस्किरहेका छौँ र सम्पूर्ण बाटोको जानकारी र उक्त ठाउँको तिजोकको बारेमा पनि यहाँलाई आजको ब्लगमा जानकारी गराउनेछु। ब्लग पुरा हेरेर साथ दिनुहोला है त।
फिदिम बजारदेखि मेची राजमार्गलाई पछ्याउँदै अगाडि बढ्यौँ। यात्रामा साथ दिनुभएको छ दाई सेसिहाङ लाउतीले। यो सामदेन घुम्ती। यहाँबाट मेची राजमार्ग छाडेर दायाँ मोड्दै नौमी डाँडा जाने सडक पछ्याउनु पर्नेछ। यो फिदिम 5 जोरकुलो बाटो नौमी डाँडासम्म पक्की नै छ। यो शिवा खोला गएको असोज 18 र 19 को वर्षासँगै आएको बाढीले यहाँको पक्की पुल बगाएको थियो। अब भने हामी फिदिम 6 को वडा कार्यालय परिसर पुग्यौं। निकै नै रमाइलो गाउँहरू रहेका छन् यहाँ। अहिले हामी नौमी डाँडा बजारमा छौँ। हेर्नुहोस् यहाँको सुन्दर दृश्यहरू।
हामी चाहिँ यहाँ यसरी नौमी डाँडा बजारमा आइसकेका छौँ। यहाँदेखि तिजोकको डाँडा सम्भवतः अलिकति देखिँदैन रहेछ। तपाईँलाई म देखाउन चाहन्छु यहाँ हाम्रो सेस्याङ दाइ आजको मेन ड्राइभर। अनि यहाँ माथि यो डाँडा माथि छ क्या तिजोक डाँडा। यो अम्लाबुङ बजार राम्रो छ। सेस्याङ दाजुको यहाँ थोरै काम परेर। तिजोकको यात्रा ठिक छ नि होइन सेस्याङ दाजु? हाम्रो दाजु आज नयाँ 220 कुदाइ कस्तो भइरहेछ?
हजुर, एकदम ठिक छ।
नौमी डाँडा बजार कटेपछि भने बायाँतिरको अफरोड पछ्याउनु पर्ने हुन्छ। केही बेर अफरोडको यात्रापछि तिजोक जाने बाटो भन्ने सूचना बोर्ड देख्न सकिन्छ। नौमी डाँडाबाट करिब 3 किलोमिटर कच्ची सडक यात्रा गरेपछि पुग्न सकिन्छ तिजोक। बाटो कच्ची भए पनि दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनबाट सहजै पुग्न सकिन्छ।
तिजोकको यात्रामा बाटो त्यस्तो खतम छैन, तपाईँहरू मजाले आउन सक्नुहुन्छ, not bad होइन दाजु? ल है, हामी यहाँ पुग्न लाग्यौँ तिजोक डाँडा। बाइक चाहिँ त्यहीँसम्म मात्रै, अब यहाँदेखि माथि उकालो छ अलिकति, यस्तो खालको बाटो भएर यहाँ चाहिँ अलिक चिप्लो हुँदो रहेछ क्या, अनि त्यसले गर्दाखेरि नहुने भयो। सेस्याङदै यता आउँदै हुनुहुन्छ। सेस्याङदै बाटो त एवान हो नि होइन?
बाटो राम्रो,
यो पनि त राम्रो हो नि त, चिप्लोमा अलिकति चिप्लो मात्रै हो नि त।
माथि पुग्ने बेलामा चाहिँ अब थोरै अलि बढी उकालो रहेछ, त्यही भएर चिप्लो भएको,
त्यही त, अब उकालोमा अलिक चिप्लै हुन्छ नि।
नत्र बाटो राम्रो।
यस्तो छ बाटो। अब माथि पुगेपछि दृश्य देखाउँछु। यो हामी चाहिँ नि ठ्याक्कै पुगियो कहाँ भन्दा तिजोक। र घुम्न आउने मान्छेहरू पनि हुनुहुन्छ। र यहाँ चाहिँ एकदमै राम्रो संरचनाहरू पछिल्लो समय बनाइएको छ। र यो सबै संयोजन गर्ने चाहिँ हाम्रो यहीँ नौमी डाँडाको आदरणीय दाइ राज दिलाञ्जली, उहाँले चाहिँ देश विदेशमा रहनुभएका मान्छेहरूलाई सरसहयोग मागेर यस्तो संरचनाहरू निर्माण गर्नुभएको छ। साथीहरू, फाइनली हामी चाहिँ यो तिजोकमा आइसकेका छौँ। र यो तिजोक चाहिँ सामाजिक सञ्जालमा अहिले पछिल्लो समय अत्यन्तै चाहिँ चर्चा कमाइरहेको छ र धेरैजना मानिसहरू पनि यहाँ घुम्न आउँनुहुन्छ। र आजको यो मेरो भ्लग भिडियोमा चाहिँ यहाँ कसरी आउने, कहाँबाट आउँछ सबै जानकारी सहितको भ्लग यहाँलाई चाहिँ उपलब्ध गराउनेछु। र एकदमै राम्रो छ यो ठाउँमा चाहिँ दृश्य अवलोकन र फोटो खिच्नको लागि यहाँहरू पनि आउन सक्नुहुन्छ। धेरै ठाउँबाट आइरहनु भएको रहेछ, खुसी लाग्यो। र यो अत्यन्तै राम्रो ठाउँ निर्माणको लागि चाहिँ यहाँको स्थानीय आदरणीय दाइ राज दिलाञ्जलीको संयोजनकारी भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। देश विदेशमा रहनुभएको दाताहरूको सहयोगबाट चाहिँ यो संरचनाहरू निर्माण गरेर अत्यन्तै राम्रो पर्यटकीय स्थलको रूपमा विकास गर्नुभएको रहेछ। साह्रै खुसी लाग्यो। र आजको यो भिडियोमा यहाँहरूलाई म यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु। तिजोक घुमाइ बवाल नै भइरहेको छ र यहाँ स्थानीय पर्यटकहरूको पनि राम्रै उपस्थिति देख्न सकिन्छ। र यसरी हामी पनि आएका छौँ र अब हामी फोटो खिच्छौँ, भिडियो खिच्छौँ, यहाँहरूलाई पनि देखाउँछौँ। यहाँ चाहिँ यसरी एकदमै खेल्ने रम्ने विभिन्न संरचनाहरू बनाइएको छ। यता माथि गुड पनि छ र यहाँ बस्ने गुड, यता रमझम गर्ने सबै खालको दृश्यहरू बनाइएको छ। अत्यन्तै घुम्नलाई चाहिँ लायकै छ, आउनु होला। यहाँ भाइ घुमिरहेछ। सेस्याङ दाइ, यहाँ के को लागि तयारी हो तपाईँ? पुरै राजेश हमाल बन्ने तयारी हो?
तपाईँलाई भिडियो बनाउनु पऱ्यो नि।
तिजोक कस्तो लागिरहेछ भनौँ न?
तिजोक रमाइलो छ। अब
बिजोक रमाइलो।
उचाइको हिसाबले नै धेरै भौगोलिक हिसाबले उचाइ पनि रहेछ। अब अहिले सजी सजावटदेखि लिएर व्यवस्थापनको कुरा पनि धेरै राम्रो भएको रहेछ होइन। विशेष गरेर हाम्रो राज दिलाञ्जली नै सबैभन्दा ठुलो श्रेय उहाँले जानेछ।
10मा कति दिनुहुन्छ?
10मा 9 दिनै पर्ने हुन्छ, किनभने 100मा 100 त केही चिज पनि हुँदैन।
9 दिनै पर्ने हुन्छ। ल, अब यहाँ दाइको चाहिँ टिकटक बन्ने होला चाहिँ। ल, प्राकृतिक रूपले अत्यन्तै सुन्दर यो ठाउँमा यहाँहरू सबैजनालाई घुम्नको लागि चाहिँ अनुरोध गर्न चाहेँ। अत्यन्तै राम्रो छ, हेर्नुहोस् त, घुम्न आउने मान्छेहरू पनि हुनुहुन्छ र यहाँदेखि पर पनि हुनुहुन्छ। यस्तो छ है फाइनली तिजोक चाहिँ। सेस्याङले के खोज्दै हुनुहुन्छ गम्भीर मोडमा?
होइन भाइ, भिडियो एक खालको थियो कि अरे
अब यहाँ सुटिङको लागि उहाँले टक्क खोज्दै हुनुहुन्छ। अब रेडी पोजिसनमा केल्मीको भेस्ट लगाएर। अनि यस्तो छ ठाउँ त बबालै छ यतिको। हावा मौसम पनि आज धेरै नै राम्रो लाग्यो। बाटोघाटो पनि त्यस्तो धेरै खतम त छैन, राम्रै छ है। अनि यसरी हामी चाहिँ घुम्दैछौँ र यहाँ मान्छेहरू पनि धेरै नै हुनुहुन्छ है, घुम्न आउने मान्छेहरू नि, हेर्नु न। फाइनली हामीले तिजोक घुमिसकेर अब फर्किने क्रममा रहनेछौँ। यहाँ चाहिँ एकदमै धेरै घुम्ने मान्छेहरू आउनु हुँदो रहेछ होइन सिस्याङदै?
अलिअलि छन्।
हामी फाइनली
फाइनली गाइस यिनै हेरेँ म।
र यो चाहिँ खासमा
तिजोक
हातै नाप फोटो होला नि।
दाजु हामी घुमिसक्न आँट्यौँ है।
हामी नि निस्क्यौँ त अनि।
यसरी
हामी होइन, अब फर्केको चाहिँ
तिजोकमा हार्दिक स्वागत छ। अनि प्रवेशद्वार, अनि यहाँ हेर्नुहोस् त एकदमै राम्रो ठाउँ बनाइएको छ यहाँ, नेसनल फ्ल्याग, अनि यहाँ खैकेको प्रतीक हो, यहाँ सबै छ। I love तिजोक पनि छ। अनि यसरी रमाइलो गर्ने विभिन्न ठाउँहरू छ, धेरै राम्रो छ। हामी चाहिँ फर्क्यौँ, अब घुमिसक्यौँ, चटपटे पनि खायौँ। स्याङ दाजु तिजोक राम्रो लाग्यो होइन?
राम्रो रहेछ, धेरै राम्रो
यत्रो चिप्लिँदै बाइक ल्याएको छ नि यार, किन यत्रो माथि?
कष्ट गरेर होइन।
यस्तो एकदमै राम्रो, सल्लाहहरूले पनि राम्रो देखिने यार। ल thank you हाम्रो भ्लग हेरिदिनु भएकोमा। त्यति नै त भन्न सकियो नि, अब पैसा दिन सकिँदैन।